काठमाडौँका सुकुम्बासी त के देशैभरिका सुकुम्बासीहरूले बालेन सरकार आएपछि थाहा पाउँछन् भनेर भनेको थियो। त्यो भरे खोजेर हेरिदिनु होला। भरे राति नभए भोलि बिहान कतिखेर उज्यालो हुँदाखेरि तिनीहरूका ढाडमा घरमा डोजर चल्छ। चल्छ। किन भन्नु न, किन चल्छ भन्दाखेरि होइन, चल्छ चल्छ होइन।
फेरि चलाउने कुरा गर्दैछ।
यहाँबाट मेरो भनाइ के छ भने गरिबी हटाउनुपर्छ क्या। गरिबी चाहिँ गरिबीको रेखामुनिका मान्छेलाई कसरी हुन्छ, गरिबी हटाउनु पर्छ, तर मान्छे नै हटाइदिने, घरै खेदिने होइन।
तर सुकुम्बासीलाई त हुकुमबासी भन्नुहुन्छ नि त उहाँहरू फेरि।
होला नि त्यसमा 10% हुकुमबासी होला नि, तर 90% त होइन होला नि त। रहरले चाहिँ खोलामा गएर बस्दैन नि त। जो भए पनि नेपालको नागरिक हो नि। होइन, लाउन दिनु न यिनीहरूलाई। अझै नेपालीलाई पुगेको छैन भने त मैले नेपालीलाई लडाएर जतिखेरसम्म मुखमा आची हाल्दैन नि तबसम्म उसलाई थाहा हुँदैन। त्यो न हो नेपाली भनेको। संसारमा सबैभन्दा आइक्यू कम भएको तान्जानिया रहेछ, तान्जानिया भन्दा पनि कम आइक्यू भएको नेपाल रहेछ। अनि यस्ता मूर्खले भोट हालेर दिएको नेता कस्तो हुन्छ? कस्तोलाई जिताएर पठाएको रहेछ? व्यवहारिक छ। तपाईँले एउटा कुरो बुझ्नु न, भारतले मालदिप्सलाई, बङ्गलादेशलाई, श्रीलङ्कालाई र हाम्रो देशलाई तेल बेच्दो रहेछ, दिँदो रहेछ। 2016मा जुन एग्रिमेन्ट गरेको थियो, रसियाबाट तेल ल्याएर भारतले हामीलाई दिँदैछ, एक रुपियाँ पैसा बढाएको छैन। आज हाम्रो देशमा तेलको भाउ कहाँ पुग्यो? श्रीलङ्कामा तेलको भाउ बढाएको छ, बङ्गलादेशमा बढाएको छ, कहीँ बढाएको छैन।
अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह मेयर हुँदाखेरि सरकारलाई तपाईँले पेट्रोलको भाउ किन बढायो भनेर प्रश्न गर्नुहुन्थ्यो, स्ट्याटस लेख्नुहुन्थ्यो। अहिले उहाँ आफै त्यो कुर्सीमा हुनुहुन्छ।
होइन, त्यही त। अहिले त यहाँका जनता कस्ता भएका छन्, के भन्छन् थाहा छ? यहाँ 1000 रुपियाँ लिटर तेल भयो भने पनि हाम्रो लागि बालेनले बढाएको भनेर लागिरहेछन्। केरा अहिले दर्जनको 340 भन्छन्, केरा एक कोसाको 340 हुँदा पनि हाम्रा लागि बालेनले बढाएको भन्छन्। कुरो बुझाइन? अल्गोरिदम डिक्टेटरसिप भन्छ नि, त्यही हो। त्यसमा कुदेका छन् मान्छे,
जे जे गरे पनि बालेन शाहले हामीलाई गरेको
गरेको भन्छन्।
गृहमन्त्री सुदन गुरुङको राजीनामाबारे तपाईँको के छ?
होइन, अब त्यो यस्तो हो, त्यो सबैजना त्यहाँ राजीनामा भनेको अरू 11-12 जना छन् त्यस्तै केसमा परेका मान्छे, मन्त्रीहरू। कुन चाहिँ गतिला मन्त्री छन्? कुन चाहिँ गतिला मन्त्रीका चन्द्रबाबुले ल्याएका मान्छे हुन् यिनीहरू?
त्यसो
देखियो त।
यता रवि पक्षकाले बालेन पक्षलाई पेल्ने।
पालो आउने अवस्था भयो। 5 वर्षसम्म सबै सांसदहरू मन्त्री हुन पाउने भए।
5 वर्षसम्ममा होइन, यही तरिकाले गयो भने अब 2 महिना हेरौँ न,
26 दिनमा दुईजना त गए।
होइन, 2 महिना हेरौँ न, 2 महिना। अनि म त नबोलौँ भनेर बसेको नि त। 100 दिन, 100 दिन हनीमुन पिरियड भनेको कि 100 दिनमा चाहिँ हनीमुन पिरियड भनेको के हो?
रमाइलो गर्ने।
रमाइलो गर्ने नै। यहाँ 100 दिनमै नानी जन्माउन आँटे क्या। कुरा चाहिँ त्यहाँ भयो। अब बोल्ने कि नबोल्ने, बोल्ने कि नबोल्ने?
तपाईँ प्रतिपक्ष
होइन, सडकको एउटा प्रतिपक्ष भएको नाताले।